मेहनतको निशानी हो। यसको फोहोर लाग्यो क्या।
भाइ नतासी फोहोर लाग्यो तेरो कपाल सर्टमा।
2083 को यस भव्य तथा गौरवपूर्ण कार्यक्रममा यहाँहरू सम्पूर्णलाई स्वागत छ। म विक्रम छेत्री, आजको यस कार्यक्रमको कार्यक्रम सञ्चालक। आजको दिनसम्म हाम्रा प्रतिभाशाली विद्यार्थी भाइबहिनीहरूका लागि विशेष दिन हो आजको दिन। कसैले आफ्नो स्वर मार्फत आफ्ना सपनाहरू सुनाउँदै हुनुहुन्छ, कसैले आफ्नो मेहनत प्रस्तुत गर्दै हुनुहुन्छ, कसैले आफ्नो प्रतिभाको नयाँ परिचय दिँदै हुनुहुन्छ। त्यसैले आजको यो मञ्च केवल प्रतिस्पर्धाको मञ्च होइन, प्रतिभा र आत्मविश्वास, त्यसै गरी मेहनत र सपनाको मञ्च हो। त्यसैले आजको दिन जित्ने र हार्ने भन्दा पनि आफ्नो प्रतिभा प्रस्तुत गर्ने दिन हो। तपाईँहरूको प्रत्येक स्वरमा चाहिँ मेहनत छ, प्रत्येक सपना छ, प्रत्येकको गीतमा तपाईँको आत्मविश्वास झल्किनेछ। त्यसै गरी आजको परिणाम जे आए पनि आज तपाईँहरूले यो मञ्चमा उभिएर देखाउनु भएको साहस नै ठुलो उपलब्धि हुनेछ। आजको कार्यक्रम म औपचारिक रूपमा सुरुवात गर्न चाहन्छु। आजको यस कार्यक्रमको सभाध्यक्षको रूपमा आसन ग्रहण गरिदिनुको लागि ओम शान्ति एकाडेमीका अतिरिक्त क्रियाकलाप प्रमुख आदरणीय बाबुराम अधिकारीज्यूलाई म सभाध्यक्षको रूपमा आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि ओम शान्ति राजीव चालिसाज्यूलाई पनि आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सह प्राचार्य आदरणीय भुवन बन्धु अधिकारीज्यूलाई पनि आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। र सँगसँगै यो खादा ब्याज हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी आसन ग्रहणको रूपमा प्रशासन अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणकै क्रममा निमावि तह प्रमुख आदरणीय द्वारिका अधिकारीज्यूलाई पनि आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रावि तह प्रमुख आदरणीय सन्जु पहिचान बनाउन सफल, लामो समयदेखि कला र सङ्गीतको क्षेत्रमा निरन्तर योगदान पुर्याउँदै आउनुभएका आदरणीय व्यक्तिहरू आज हाम्रो यस कार्यक्रमको निर्णायक मण्डलमा रहनुभएको छ। प्रतिभा पहिचान गर्ने केवल राम्रो स्वर सुन्ने क्षमता मात्र पर्याप्त हुँदैन। त्यसका लागि सङ्गीतको ज्ञान, गायनको अनुभव, सुर तालको गहिरो बुझाइ र निष्पक्ष मूल्याङ्कन गर्न सक्ने क्षमता पनि आवश्यक हुन्छ। आज हाम्रा विद्यार्थी भाइबहिनीहरूको प्रतिभालाई त्यही अनुभव र ज्ञानका आधारमा मूल्याङ्कन गर्न यहाँसम्म उपस्थित हुनुभएको छ। म आसन ग्रहणतर्फ लाग्छु। सङ्गीत तथा गायन क्षेत्रमा आफ्नो विशिष्ट पहिचान बनाउन सफल, सुर ताल र गायन कला क्षेत्रमा निरन्तर योगदान पुर्याउँदै आउनुभएको आदरणीय व्यक्तित्व श्री चन्द्र घलेज्यूलाई म आसन ग्रहण गर्नको लागि हार्दिक। प्रतिभा, साधना र सुमधुर स्वर मार्फत छुट्टै पहिचान बनाउन सफल। सबैजनाले ताली बजाइदिनुहोला। धेरै धेरै धन्यवाद। सम्पूर्ण प्रतिस्पर्धी भाइ बहिनीहरूलाई म स्टेजमा आमन्त्रण गर्छु। राष्ट्रिय गीत, स्कुल गीत र स्वागत गीतमा यहाँहरूले आफ्नो प्रस्तुति प्रस्तुत गर्नको लागि मैले यहाँहरूलाई स्टेजमा आमन्त्रण गर्दछु।
जना उठ्नुहोला।
प्यारा बाबु नानी र यो आज हुनु गइरहेको सिङ्गिङ आइकन 2083 जुन सिङ्गिङ कम्पिटिसन सुरु हुन गइरहेको छ, त्यसमा केही हामीले नियमहरू राखेको छौँ यो सिङ्गिङमा। त्यो नियमहरू कृपया बाबु नानी अभिभावकज्यू सबैले सुनिदिनु होला। बाबु नानीले बुझेको छैन भने हजुरहरूले बुझाइ पनि दिनुपर्ने हुन्छ। र हामी दुईजना निर्णायकमा छौँ। म्याम पनि आउनुभएको छ, अनामिका म्याम, र उहाँ लय भन्ने सम्झिन्छ। तर यहाँ यो कम्पिटिसनमा लय भनेको खास गीतको भाका लय होइन। त्यो लय भनेको एउटा समयको समान चाल जुन एउटा टाइमिङ हुन्छ त्यसलाई लय भनिन्छ है। त्यो कुरा हजुरले बुझ्नु पर्यो। जब त्यो लयलाई चाहिँ हामी काउन्टिङमा, गन्तीमा हामी 8, 4, 6 गन्तीमा राख्छौँ भने बल्ल त्यो ताल बन्दछ। त्यही कारण त्यो लय चाहिँ हाम्रो चाहे डान्समा होस् चाहे म्युजिकमा होस् त्यो अति अनिवार्य छ। त्यो लयको लागि चाहिँ हामीले लय तालको लागि चाहिँ 15 अङ्क राखेको छौँ। त्यसै गरी प्रस्तुति पर्फर्मेन्स भनौँ, प्रस्तुतिमा पनि 15 अङ्क छ। तर त्यो प्रस्तुतिमा चाहिँ अब विशेष कुरा केमा ध्यान दिनुपर्ने हुन्छ भने, जस्तो तपाईँ कसरी आउनुभयो र गीतभरि कसरी चाहिँ तपाईँले गाउँदै हुनुहुन्छ, कसरी जानुभयो, यो सुरुदेखि नै मूल्याङ्कन हुन्छ। त्यसै गरी तपाईँमा कतिको आत्मविश्वास देखिएको छ त्यो साधारण हामीले हेर्दैमा थाहा हुन्छ कतिको आत्मविश्वास छ तपाईँमा। त्यसै गरी अब पोसाकको कुरा आयो। पोसाक भनेर कुनै यो पोसाक भन्ने त छैन, तर कति टाइडी, कति निट एन्ड क्लिन भएर आउनुभएको छ त्यो कुरामा पनि त्यसैमा पर्छ। 50 छ, म्यामले 50 दिनुहुन्छ अनि हामीले 50, यो नियम हुनेछ। र म अग्रिम सबै बाबु नानीहरूलाई शुभकामना दिन्छु। तपाईँहरूले एकदम राम्रो हाम्रो ज्ञानसम्म भ्याएसम्म हामीले एकदम सही मूल्याङ्कन गर्ने प्रयास गर्छौँ। हस् त, धन्यवाद।
सबै कुरा बुझिसक्नु भएको छ। अब त्यो नियमभित्र बाँधिएर यहाँहरूले आफ्नो प्रस्तुति प्रस्तुत गर्नुपर्नेछ। अब म ढिला नगरिकन
प्रियङ्का श्रेष्ठ हो, म कक्षा 2 मा पढ्छु। पहल। म आज गीत गाउन गइरहेको छु।
धेरै धेरै धन्यवाद। राजेश्री बगालेलाई म आफ्नो प्रस्तुति प्रस्तुत गर्न स्टेजमा आमन्त्रण गर्छु र गर्दछु।
नमस्कार, मेरो नाम राजेश्री बगाले हो। आज म गीत गाउन गइरहेको छु। मेरो गीतको नाम सुम्पे हृदय तिमीलाई हो। यो गीत अरुणा लामाले गाउनु भयो।
धेरै धेरै धन्यवाद राजेश्री बगाले। हेर न हेर यो मिठो।
मेरो नाम आसना सुवेदी, कक्षा 3 बाट। आज म गीत गाउन गइरहेको छु। मेरो गीतको नाम हो म त खाँदिनँ कुवाको पानी। म त खाँदिनँ, म त खाँदिनँ कुवाको पानी हो, मलाई लैजाउन सहरी छागैमा, मलाई लैजाउन सहरी छागैमा। म त खाँदिनँ, म त खाँदिनँ कुवाको पानी हो, मलाई लैजाउन सहरी छागैमा, मलाई लैजाउन सहरी छागैमा। उकालीको रातो माटो बन्दीपुरे गाउँमा, उकालीको रातो माटो बन्दीपुरे गाउँमा, हिँड्दा हिँड्दा थाकी जाला डुबी जाला घाममा, एकछिन बिसाउन, एकछिन बिसाउन बरपिपल छाया हो, मलाई लैजाउन। टेक्यो भने केही छैन साथी मैले पाइन, टेक्यो आउन मलाई डोर्याउन त्यो पारी गाउँमा, मलाई लैजाउन त्यो पारी गाउँमा, मलाई डोर्याउन त्यो पारी गाउँमा, मलाई डोर्याउन। म त खाँदिनँ कुवाको पानी हो, मलाई सहरी छागैमा। पौडेल हो। म कक्षा 3 डोक सेक्सनमा अध्ययनरत छात्रा प्रणेशमा पौडेलको नमस्कार। म आज एक गीत गाउन गइरहेकी छु। मेरो गीतको नाम कति माया लाग्छ रे मै हो।
यो गीत कुन्ती मोक्तानले गाउनुभएको हो। कति माया लाग्छ रे मै, कति माया लाग्छ रे मै, ढुङ्ग्री मुन्द्रीको आमाले माया गरी किनिदिएको, आमाले माया गरी किनिदिएको, उल्टाको पेवा पैसा गनिदिएको, आमाले माया गरी किनिदिएको, आमाले माया गरी किनिदिएको। हातमा चुरा, गोडामा खर्ती, नाकैमा गोला के माया गरी किनिदिएको, पसिनाको कमाई पोखिदिएको, आमाले माया गरी किनिदिएको, आमाले माया गरी किनिदिएको। कति माया लाग्छ रे मै, कति माया लाग्छ रे मै, ढुङ्ग्री मुन्द्रीको आमाले माया गरी। म कक्षा 1 फार्मलामा पढ्दछु। म आज नेपथ्यको गीत गाउन लागिरहेको छु। मै मरिजाउला, जीवन छोटो छ। मै मरिजाउला, जीवन छोटो छ। हो लेखेको सम्झना च्यातेर नफाल, सिरानो फोटो छ, सिरानो फोटो छ। मै मरिजाउला, जीवन छोटो छ। मै मरिजाउला, जीवन छोटो छ। हो लेखेको सम्झना च्यातेर नफाल, सिरानो फोटो छ, सिरानो फोटो छ। हो लेखेको सम्झना च्यातेर नफाल, सिरानो फोटो छ, सिरानो फोटो छ। आकाश ट्याङ्को त्यो खुर्मे चुन गुम्बाको लोदुले छेकथे भेटघाट। मेरो नाम स्वर्णिमा सुनार। आज म झम्के फुली गीत गाउन गइरहेको छु।
धेरै धेरै धन्यवाद स्वरको लागि। अब ढिला नगरिकन म श्रेयस तिवारीलाई आफ्नो प्रस्तुति प्रस्तुत गर्नको लागि म स्टेजमा आमन्त्रण गर्छु।
नमस्ते तिवारी, म कक्षा 2 क्रिस्टल सेक्सनबाट। आज म गाजलुती ठुला ठुला आँखा गीत गाउन गइरहेको छु। गाजलुती ठुला ठुला आँखा तिर बनी बसे यो दिलैमा, कालो लामो परेली केश, छाल परे कलिलो माया Vice Principal, Level Head, judges, chairpersons and my dear friends. It's me, Ajab Shrestha from grade 4 Teji. Today I am going to sing a song about Nepali Hami Rahula Kaha. The singer of the song is Nati Kaji. Okay.
नमस्कार, मेरो नाम सुभाष कार्की हो। आज म साइनो गीत गाउन गइरहेको छु।
अवस्थामा रहिदिनु होला। त्यसै गरी पीयूष गोदार पनि तयारी अवस्थामा रहिदिनु होला। अहिलेको लागि भने युदिना थापाको मिठो प्रस्तुति।
सबैजनालाई नमस्कार, म युदिना थापा। आज चाहिँ म गीत गाउन गइरहेको छु र गीतको बोल रहेको छ नेपाली हामी रहौला कहाँ। नेपाली हामी रहौला कहाँ, नेपाली।
कक्षा 5 भेनसबाट। आज म गुराँसै फुल्यो भन्ने गीत गाउन गइरहेको छु। यो गीत तृष्णा गुरुङले गाउनुभएको हो।
नमस्ते, मेरो नाम पीयूष गोदार हो। म कक्षा 4बाट हो। म आज म मरे पनि गीत गाउन गइरहेको छु।
बढिहाल्छ नि।
म रिवा श्रेष्ठ, म कक्षा 4 मा पढ्छु। मेरो गीतको बोल छ, कुन मन्दिरमा जान्छौ यात्री।
र सान्वी लम्साललाई म आफ्नो प्रस्तुतिको लागि तयार।
नमस्ते सबैजनालाई, मेरो नाम सिद्धि कोइराला। म कक्षा 4बाट यहाँ गीत गाउन गइरहेको छु। मेरो गीतको नाम हो सुनको बिहानी।
Nepali Karaoke Studio.
Enjoy with
अनुरोध गर्दछु। धन्यवाद।
सम्पूर्णमा नमस्कार। मेरो नाम अनुषा देवकोटा हो। म कक्षा 6 निहारिकामा पढ्छु। आज म आज्ञा गीत गाउन गइरहेकी छु।
गजमेरको सङ्गीतमा आशा भोसलेले गाउनुभएको किन बढ्दैछ ढुकढुकी मुटुको गीत गाउन गइरहेको छु।
सम्पूर्णलाई नमस्कार। मेरो नाम अङ्कु गुरुङ, म कक्षा 7 आङ्गितामा पढ्ने एक छात्रा। आज हजुरहरूको सामु विजय श्रेष्ठको ओ मैजा भन्ने गीतको प्रस्तुति दिन गइरहेकी छु।
धन्यवाद।
नमस्कार सबैलाई। आज मैले शम्भुजित बास्कोटाको
म कक्षा 7 बाट। आज म यहाँ हुनुभएका सबै आमाहरूलाई सम्झिँदै यो आमा भन्ने गीत गाउन गइरहेको छु।
म सुवाङबाट कक्षा 8बाट। आज म नारायण गोपालले गाउनुभएको यो सम्झिने मन छ भन्ने गीत यो सम्झिने मन छ, म बिर्सु कसरी, तिमी नै भनिदेऊ ए जाने निठुरी। यो सम्झिने मन छ, म बिर्सु कसरी, तिमी नै भनिदेऊ ए जाने निठुरी। यी औँला तिनै हुन् तिमीले चुमेका, परेली यिनै हुन् तिमीले पुछे।
सम्पूर्णमा नमस्कार। म सिमरन भुसाल, कक्षा 8 धर्मभक्तकी छात्रा। आज मैले गाउन गइरहेको जुनी जुनी एल्बमको डाँडा पाखा चहराले गीतको गायकको नाम सञ्जीवनी रहेको छ। सबैलाई राम्रोसँग सुनिदिन अनुरोध गर्दछु।
जादु भएका तिम्रा धड्कनै गर्न गाह्रो भयो नै गरौँ कहाँबाट केशको लय समाउँकी ओठमा लाली सजाउने उज्यालो मुस्कान बताउँकी मनै शुद्ध झुल्काउँछिन्। टाढिएर नजाऊ तिमी हेर, विश्वास गर मलाई एक बेर, सहजै काटौँला यो जिन्दगी। जाँदैन तिम्रो माया है खेर, माया छ नि यतै मैतिर, दुई काटौँ एक बेर, दुई कदम तिमी साथ।
सम्पूर्णमा नमस्कार, म कृति अधिकारी। यहाँहरूको सामु बाचुन्जेली बोलको गीत रामकृष्ण ढकाल र लता मङ्गेशकरले गाउनुभएको गीत गाउन गइरहेकी छु। Track please. नमस्कार सबैजनालाई, मेरो नाम जेस्ना थापा। आज म अङ्किता पुनले गाउनुभएको माइली गीत गाउन गइरहेको छु।
लाई अनुरोध गर्छु।
हेलो। नमस्ते सम्पूर्णमा, मेरो नाम आर्या साई मगर। आज म काठको घुँडा भन्ने गीत गाउँदै रहेको छु र यो गीतको सिङ्गर चाहिँ त्रिसना गुरुङ रहेको छ र यो गीतको लेखक चाहिँ मनेन्द्र राई रहेको छ र उहाँले चाहिँ यो गीत चाहिँ पश्चिमी भागको गुरुङ कम्युनिटीमा हुने त्यो चौतारीमा अनि काठको घुँडाहरूमा मिलाएर यो गाउँले जीवनलाई प्रस्तुत गर्नुभएको छ यो गीतमा।
सकिसकेको छ। अब हामी केही क्षणमा रिजल्ट लिएर उपस्थित हुनेछौँ र यहाँहरू खाजा खानुभएको छैन भने यही समयमा खाजा खान जानुहोला। हामी पनि एकैछिन झन्डै 10 देखि 15 मिनट हामी खाजा खाने कार्यक्रममा सरिक हुन्छौँ र त्यसपछि हामी रिजल्ट लिएर उपस्थित हुनेछौँ। धन्यवाद।
कति तडपे फर्की तिमी आएनौ, वेदनामा गीत कोरे, फर्की तिमी आएनौ, वेदनामा गीत कोरे, सुनिदे यो गीत मेरो, अमर रहोस् यो प्रीत हाम्रो। वेदनामा गीत कोरे, फर्की तिमी आएनौ, वेदनामा गीत कोरे, सुनिदे यो गीत मेरो, अमर रहोस् यो प्रीत।
गीत सुन्छौँ, त्यसपछि अनि हामी आजको नतिजा सुन्छौँ। र अबको लागि एउटा आफ्नो प्रस्तुति प्रस्तुत गर्नको लागि आज निर्णायकको भूमिकामा रहनुभएको मिठो आवाजकी धनी आदरणीय अनामिका मल्लज्यूलाई एउटा गीत प्रस्तुत गर्नको लागि म स्टेजमा आमन्त्रण गर्छु।
हाम्रो बाबु नानीहरूले पनि प्रस्तुति, राम्रो राम्रो प्रस्तुति दिनुभयो र हामी पनि एउटा डुएट सङ, पुरानो गीत हो, त्यो हजुरहरूलाई सुनाउन गइरहेको छु। कृपया सुनिदिनुहोला, केही गल्ती भयो भने चाहिँ क्षमा गर्नुहोला। यसको स्रष्टाहरूको नाम चाहिँ हामीले लिनै पर्ने हुन्छ। यसको गीतकार हुनुहुन्छ दयाराम दाहालज्यू, सङ्गीतकार सचिन सिंह र ओरिजिनल यसको गायक हुनुहुन्छ उदित नारायण र साधना सरगम। धन्यवाद।
मायालुको माया मिठो, न्यानो न्यानो काख, जुनी जुनी सयौँ जुनी, अँगालोमै राख।
सिरी सिरी हावा चल्यो, उड्न लागे म, तिम्रो मनको स्वर्ग छेउ पुग्न लागे म।
जुनी जुनी सयौँ जुनी, अँगालोमै राख।
सिरी सिरी हावा चल्यो, उड्न लागे म, तिम्रो मनको स्वर्ग छेउ पुग्न लागे म।
सर र मेरो एउटा सिङ्गल भयो, डुएट भयो, एउटा छोटो, धेरै लामो त छैन, तर स्टुडेन्ट्सहरूकै लागि भनेर एउटा चाहिँ दुईवटा गीत लिएर आएको छु। अहिले एकदम ट्रेन्डमा चलिरहेछन्, टिकटकमा चल्छ बच्चाहरूको धेरै छोटो छोटो गीत, तर दुई तिनवटा गीत यसरी गाउने ट्रेन्ड चलेको छ। मैले त्यस्तै खाले लिएर आएको छु, अलिकति छोटो छोटो छ। आशा छ यहाँहरूलाई मन पर्नेछ। सेकेन्ड ट्र्याक है।
लैजान्छु तिमीलाई जितेर घरबाट, ईश्वरले तिमीलाई मेरै लागि साँची राखेको। लैजान्छु तिमीलाई जितेर घरबाट, ईश्वरले तिमीलाई मेरै लागि साँची राखेको। दिलको यो कुराहरू दिलैमा राखिदेऊ, मुहारमा देखाउन नलगाइदेऊ। दिलको यो कुराहरू दिलैमा राखिदेऊ, मुहारमा देखाउन नलगाइदेऊ। तिमीलाई के थाहा सानो, तिम्रो कुरा मानो, यो मुटुमा तिम्रो छाप लागेछ। तिमीलाई के थाहा सानो, तिम्रो कुरा मानो, यो मुटुमा तिम्रो छाप लागेछ। अब तिमी जे नै गर्छौ गर, तिमीलाई माया गरेछु। खालि मेरो मनको घरमा तिम्रो माया भरेछु। अब तिमी जे नै गर्छौ गर, तिमीलाई माया गरेछु। खालि मेरो मनको घरमा तिम्रो माया भरेछु। सानो तिम्रो मायामा म त मरेछु। सानो तिम्रो मायामा म त मरेछु।
त्यसपछि म अर्को गीत गाउँछु। त्यसपछि छ अर्को फेरि गीत छ यहीसँगै जोडी। जति आउँछ त्यति नाचिदिनुहोस्।
नै छाडे हजुर बर पिपल छाया, उहिले त लेखिन्थ्यो रे चिठीमा माया। भेटी नै छाडे हजुर बर पिपल छाया, उहिले त लेखिन्थ्यो रे चिठीमा माया। डोको बुन्ने निगालो चोयाले, ज्यानै खायो त्यो तिम्रो मायाले।
Thank you चाहन्छु, धेरै आभारी छु यहाँहरूप्रति। पोहोर साल पनि सम्झिनु भएको थियो, यो साल पनि सम्झिनु भयो, हृदयदेखि आभारी। मलाई यतिको सम्मान दिनुभएको छ यहाँहरूले, बोलाइदिनु भयो जजको लागि। आशा छ हामीले गरेको जज आज यहाँहरूलाई मनपर्नेछ। बच्चाहरू धेरै एकदमै ट्यालेन्टेड हुनुहुन्छ, एकदमै राम्रो गाउनुभयो, एकदमै अप्ठ्यारो अप्ठ्यारो गीतहरू पनि गाउनुभयो, धेरै खुसी लाग्यो। त्यति अप्ठ्यारो गीत गाउन सायदै बच्चाहरूलाई अलिकति गाह्रै हुन्छ जस्तो लाग्थ्यो मलाई चाहिँ, तर यहाँहरूले चाहिँ धेरै सजिलो, धेरै सरल तरिकाले गाउनुभयो। सायद यहाँहरूले धेरै मिहिनेत गर्नुभयो यसको लागि, त्यसैले होला। र यहाँसम्म आइपुगे जजको लागि, यहाँहरू हेर्न आउनुभयो र thank you त्यसको लागि। Thank you principal sir, thank you सबै टिचरहरूलाई, thank you sir, thank you.
हस्, धेरै धेरै धन्यवाद छ। मिठो आवाजमा गाएर आजको कार्यक्रमको अन्त्य अन्त्यतर्फ छौँ। आज रिजल्टको समय भएको छ। अनामिका म्यामलाई हामी यतै बस्न अनुरोध गर्छौँ र म स्टेजमा आमन्त्रण गर्छु आजका यस कार्यक्रमका सभाध्यक्ष अतिरिक्त क्रियाकलाप प्रमुख आदरणीय बाबुराम अधिकारी सरलाई म स्टेजमा आमन्त्रण गर्छु। त्यसै गरी विद्यालय व्यवस्थापनको अध्यक्ष आदरणीय लालकृष्ण लामिछानेज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्छु। त्यसै गरी प्राचार्य आदरणीय टेकबहादुर श्रेष्ठ सरलाई पनि म स्टेजमा आमन्त्रण गर्छु र यो मायाको चिनो वितरण कार्यक्रममा सरिक भइदिनको लागि म सहप्राचार्य आदरणीय राजीव चालिसे सरलाई पनि म स्टेजमा आमन्त्रण गर्छु। र अहिलेको लागि भने हामी निर्णायकमा रहनुभएका आदरणीय
सजाए हुन्थ्यो नि, दिँदैछु हात मेरो तिमीले समाए हुन्थ्यो नि, अनि केही नै चाहिँदैन मलाई, मात्र तिमी मनलाई पुग्ने माया देऊ मलाई। फुलबारीमा फुलै फुलको थुङ्गा हौ तिमी, घाम होइन तर बिचको जुन हौ तिमी, एकछिनको होइन साथ दिन्छु साथ जुनी, कुरा मात्र होइन ममा छ त्यो आँट पनि, केही।
अगाडि हेर, अगाडि अगाडि।
आदरणीय प्रवीणा म्याम, मनिषा म्याम, लेलिना म्यामलाई म सहजीकरण गरिदिनुको लागि म अनुरोध गर्छु र यो मायाको चिनो लिनको लागि म बियङ्का श्रेष्ठलाई अनुरोध गरेँ। बियङ्का श्रेष्ठ अनुरोध गर्दछु। स्थान हासिल गर्न सफल हुनुभएको नाम वाचन गर्न गइरहेको छु। छातीमा हात राख्नुभएको छ, मुटु ढुकढुक ढुकढुक भइराखेको छ। हेरौँ कसको पोल्टामा यो बाजी जान्छ। नाम ढिला नगरिकन पीयूष गोदार। पीयूष गोदारलाई धेरै धेरै बधाई छ। यहाँ चाहिँ ओके, अब भने हामी सेकेन्ड रनर अप। मनमा डर छ, निकै धेरै डर छ। अब भने ढिला नगरिकन सेकेन्ड रनर अप हुन सफल हुनुभएको छ सान्वी लम्साल। धेरै धेरै बधाई छ सान्वी लम्साल, यहाँलाई धेरै धेरै धन्यवाद छ। त्यसै गरी फर्स्ट रनर अप हुन सफल हुनुभएको छ इलियस रिजाल। निकै धेरै मेहनतका साथ यहाँले गर्न गइरहेका छौँ। विनर हुन सफल हुनुभएको छ उहाँहरूलाई धेरै धेरै बधाई छ, विनर हुन सफल हुनुभएको छ। हुन त सबैले धेरै राम्रो गाउनुभएको थियो, राम्रो गाउँदा गाउँदै पनि थोरै नम्बरले सेकेन्ड रनर अप हुन सफल हुनुभएको छ निर्जित कुँवर। धेरै धेरै बधाई छ निर्जित कुँवर। सेकेन्ड अर्थात् फर्स्ट रनर अप हुन सफल हुनुभएको छ आलिया साले मगर। आलिया साले मगरको बाबालाई म स्टेजमा आमन्त्रण गर्छु। धेरै मिहिनेत गर्नुभएको छ, यहाँलाई धेरै धेरै बधाई गर्दै म विक्रम छेत्री पनि बिदा हुन चाहन्छु। जय होस्, नमस्कार।
Thank you. समितिको अध्यक्ष आदरणीय लालकृष्ण शर्मा सर, प्रिन्सिपल आदरणीय टेकबहादुर श्रेष्ठ सर, लेभल हेड मावि तह प्रमुख ठाकुर प्रसाद रिजाल सर, निमावि तह प्रमुख द्वारिका अधिकारी सर, प्राइमरी तह प्रमुख सन्जु म्याम, त्यस्तै गरी लेनिना म्याम, मनिषा म्याम र प्रशासनिक हेड प्रवीणा खकुराल म्याम र सम्पूर्ण आजको कार्यक्रममा उपस्थित इसिए शिक्षकहरू र आजको यस कार्यक्रममा जजको भूमिकामा रहनुहुने आदरणीय चन्द्र सर र अनामिका म्याम लगायत सम्पूर्ण सर लगायत यस स्कुलमा उपस्थित सम्पूर्ण अभिभावकज्यूहरू र विद्यार्थी छ। फेरि सिक्दै जाने, यो सिक्ने निरन्तर कला हो। आउने दिनहरूमा सफलता मिलोस् भन्ने कामना व्यक्त गर्दै आजको कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। हस्त, धन्यवाद। जय ओम शान्ति।